आज चाहिँ कोदोको गिलो रोटी चाहिँ बनाएर खानुभएको होला, तर सुक्खा गहुँको रोटी जस्तै यसरी कोदोको पिठो 2 कप मैले ठ्याक्कै नापेर हालेँ है। अनि यसमा चाहिँ चामलको पिठो अलिकति, नभए त फेरि बाइन्डिङ हुँदैन यसमा। इम्पोर्टेन्ट टिप्स है, एकदमै हट बोइल्ड वाटर चाहिँ हाल्नुपर्छ, जति चाहिन्छ लाग्छ, गिलो बनाउने होइन नि फेरि। र अलिक ठुलै पेडा काटेर मजाले पिठो लगाएर कोदोको, अनि यसरी मजाले हल्का हातले चाहिँ बेल्नुहोस् है, बेसरी होइन, गहुँको पिठोको जस्तो होइन, एकदम हल्का हातले मजाले चाहिँ लेप चाहिँ पानीको लाउनुपर्छ। यो पानीको भाफ आइरहेछ है, भनेपछि अब यो पल्टाउने बेला भइसक्यो। म यसलाई मजाले पल्टाउनुहोस्। अर्को पिठो जस्तो यदि यसरी निस्किएन भने यसलाई हल्का अलिक फुल्छ यो गहुँको रोटी जस्तो, हेर्नुहोस्। यसरी चाहिँ अब यो कोदोको रोटी आलु।